नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्वकै ध्यान अहिले इजरायल र प्यालेस्टाइनमा केन्द्रित भएको छ। हरेक दिन हुने हताहती र शक्ति राष्ट्रहरूको शस्त्र अस्त्रको होडले विश्वभरका जनतालाई अशान्त र असुरक्षित महसुस गर्न थालेका छन्। अहिले युद्धमा होमिएको इजरायल र प्यालेस्टाइनी क्षेत्र गाजापट्टीको विवादको इतिहास भने निकै पुरानो छ। सन् 1948 देखि अरब इजरायल युद्ध सुरु भएको थियो। त्यति बेलादेखि अहिलेसम्म आइपुग्दा पनि युद्धको घानमा प्यालेस्टाइन परिरहेको छ, जहाँ युद्धको सिलसिला थामिएको छैन। 50 वर्ष पहिले 1973मा जुन तेस्रो अरब इजरायल युद्ध भएको थियो, त्यसपछि अरब देशहरूसँग त इजरायलको कुनै पनि प्रत्यक्ष युद्ध भएको छैन, तर प्यालेस्टाइन र इजरायलको संघर्ष भने अहिलेसम्म जारी छ। यद्यपि यो संघर्ष अन्त्य गर्दै शान्ति स्थापनाका लागि दुई राष्ट्रको फर्मुलाबारे विश्व समुदायले कैयौं पटक सुझाएको थियो, तर त्यो पनि कहिल्यै लागू भएन। प्यालेस्टाइन र इजरायल यी दुई अलग अलग देशहरूका रूपमा पहिलो फर्मुला 1947मा संयुक्त राष्ट्रसंघले दिएको थियो। त्यति बेला इजरायल यहुदीहरूको देश हुने र प्यालेस्टाइन अरबहरूको हुने भनिएको थियो। त्यति बेला यहुदीहरूसँग कुल जमिनको 10% हिस्सा मात्रै थियो, तर सो फर्मुला अन्तर्गत उनीहरूलाई कुल जमिनको आधा भाग नै दिइयो, जसलाई अरब देशहरूले कहिले पनि स्वीकारेनन्। यही असहमतिका कारण पहिलो अरब इजरायल युद्ध भयो र सो तन्किँदै गयो। यद्यपि केही बिन्दुमा इजरायल र प्यालेस्टाइन दुई राष्ट्रको फर्मुलामा सहमत भएका थिए, तर त्यो पनि कसरी भयो र पछि सो फर्मुला किन कार्यान्वयनमा आएन, यो पनि ठूलै प्रश्न छ। 1947मा युएनका तर्फबाट आएको सो फर्मुला पहिलो पटक वास्तविकतातर्फ त्यति बेला बढ्यो जति बेला प्यालेस्टाइन र इजरायल 1993मा शान्ति सम्झौताका लागि पहिलो पटक बैठक बसे। उक्त स्थान थियो नर्वेको राजधानी ओस्लो, त्यसैले सो सम्झौतालाई ओस्लो सम्झौता पनि भनिन्छ। शान्ति सम्झौता अन्तर्गत वेस्ट ब्याङ्क र गाजापट्टीमा शासनका लागि प्यालेस्टाइनी प्राधिकरण निर्माण गर्ने घोषणा गरिएको थियो। यसलाई 5 वर्षभित्र बनाउने भनिएको थियो। अर्कोतर्फ प्यालेस्टाइनले पनि अलग्गै इजरायललाई मान्यता दिएको थियो। यसका बावजुद शान्ति प्रक्रिया फितलो हुँदै गयो। यसमा विभिन्न खालका बाधा व्यवधानहरू आउन थाले। यद्यपि ओस्लो सम्झौतामा दुई भिन्न देशलाई समाधानको रूपमा स्वीकार गरिएको थियो, तर तिनको गठन कहिले हुने भन्नेमा कुनै पनि समयसीमा निर्धारण गरिएन। यहाँसम्म कि इजरायलबाट अलग देशका रूपमा प्यालेस्टाइनको गठनका लागि जुन 4 जरुरी मुद्दा थिए तिनको पनि कुनै पनि हल निकालिएन। ती 4 मुद्दाहरूमा पहिलो थियो दुवै देशहरूको सीमा कहाँ र कसरी निर्धारित हुन्छ। दोस्रो विषय थियो जेरुसलेम कसको अधीनमा हुनेछ। तेस्रो थियो प्यालेस्टाइनी क्षेत्रमा बसेका इजरायलीहरूलाई कसरी हटाइन्छ र चौथो मुद्दा थियो इजरायलभित्र विस्थापित प्यालेस्टाइनीहरू कसरी फिर्ता हुनेछन्। यी मुद्दाहरूको सन्दर्भमा सम्झौतामा के भनिएको थियो भने 5 वर्षभित्र प्यालेस्टाइनी प्राधिकरण गठनपछि यी सबै विषयहरूमा छलफल हुनेछ, तर त्यस्तो कहिले पनि भएन। इजरायलको तेल अबिब युनिभर्सिटीमा मिडल इस्ट स्टडिजका प्रोफेसर मिल लिटवाक भन्छन्, सम्झौता लागू नहुनुमा दुवै पक्ष जिम्मेवार छन्। उनका अनुसार इजरायल र प्यालेस्टाइन दुवै पक्षमा नै शान्ति सम्झौता विरुद्ध दुई दुईवटा विरोधी समूह थिए, जसले आम सहमतिलाई स्वीकार गरेनन्। ती समूहहरूको भनाइ थियो पुरै सिंगो क्षेत्र उनीहरूको हो र त्यो मात्रै उनीहरूको देश हो। प्यालेस्टाइनका तर्फबाट सो विरोधी समूह हमास र इस्लामिक जिहादहरूको थियो। यता इजरायलमा कट्टर यहुदी धार्मिक र राष्ट्रवादी समूहहरूले सो सम्झौताको विरोध गरेका थिए। परिणामस्वरूप ओस्लो सम्झौता कहिले पनि अगाडि बढ्न सकेन। 1993मा यो सम्झौताको विरोधमा हमास र इस्लामिक जिहादी समूहले यहुदीमाथि हमला सुरु गरे। अर्कोतर्फ एक यहुदी कट्टरपन्थीले नै शान्ति सम्झौताको पैरवी गर्ने इजरायली प्रधानमन्त्री इसाक रबिनको हत्या गरिदिए। त्यसपछि 1996मा कट्टर राष्ट्रवादी विचारधारामा विश्वास राख्ने दक्षिणपन्थी दल इजरायलको सत्तामा आयो। यो सरकारले शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहेन। यद्यपि केही समयपछि दुवै पक्ष कैयौं पटक वार्तामा बसे, तर कुनै पनि समाधान निस्किएन। यसबीच इजरायलले पुरै ध्यान प्यालेस्टाइनी क्षेत्रमा यहुदी बस्तीहरूको विस्तारमा लगायो। दक्षिणपन्थी सरकारले जेरुसलेमलाई इजरायलको राजधानी पनि घोषणा गर्यो। यस्तो अवस्थामा सबै मानिसहरूको मनमा के शङ्का उब्जिन थाल्यो भने एक अलग्गै प्यालेस्टाइन देशको सपना कहिले पनि भौगोलिक दृष्टिले साकार हुन पाउँदैन कि भन्ने। किनभने कुनै पनि देशको स्थापनाका लागि सबैभन्दा पहिलो आवश्यकता भनेकै जमिनको हुन्छ। प्यालेस्टाइनको पनि त्यही हो। तर वेस्ट ब्याङ्क जस्ता जुन क्षेत्रहरू प्यालेस्टाइनको भनिएको थियो त्यहाँ अहिले हजारौं यहुदी बस्तीहरू बसाइएको छ। यसबाहेक इजरायलले अरब बहुल जेरुसलेमलाई आफ्नो राजधानी घोषित गरेको छ र अमेरिका जस्ता कैयौं देशहरूले यसलाई मान्यता दिएका छन्। यसकारण पनि कैयौंलाई लाग्छ कि भिन्न प्यालेस्टाइन देशको भौगोलिक रूपले स्थापित हुन निकै मुस्किल छ, किनभने 1990को दशकको तुलनामा आज भिन्न प्यालेस्टाइन देशको गठन झनै मुस्किल बनेको छ। वेस्ट ब्याङ्क र जेरुसलेममा यहुदी बस्तीहरू कैयौं गुणा बढेका छन्। 1993को सम्झौतामा ती क्षेत्रहरूमा 1,20,000 यहुदीहरू थिए भने अहिले 7 लाख भन्दा धेरै पुगिसके।
आज यहुदी बस्तीहरू त्यहाँ पनि बसाइएको छ, जुन क्षेत्र स्वयं इजरायली कानूनले अवैध मानेको छ। यसका साथै दुई भिन्न राज्यको फर्मुलामा पनि अब इजरायलले वास्ता गरेको देखिन्न। अर्कोतर्फ प्यालेस्टाइन छ, जो हमास र फतह दुई गुटहरूमा बाँडिएको छ। प्यालेस्टाइनीहरूसँग शान्ति प्रक्रियालाई अगाडि बढाउने लायक कोही पनि भरोसायोग्य नेता नै छैनन्। यस्तोमा अब इजरायल प्यालेस्टाइन सङ्घर्षलाई शान्तिको बाटोमा डोर्याउन अमेरिका लगायतका देशहरूले नै नेतृत्व लिनुपर्ने तर्क पनि गर्न थालिएको छ। किनभने अमेरिकाले यदि अन्तर्राष्ट्रिय समुदायको समर्थनले शान्तिको पहल गर्ने हो भने उसले विगतमा प्राप्त गरेका सफलता पनि छन्, जस्तो कि मिश्र इजरायल शान्ति सम्झौता, जोर्डनका साथ सम्झौता, यहाँसम्म कि हालैको अब्राहम सम्झौता। यी सबैमा अमेरिकाको भूमिका रहेको छ। अब प्रश्न उठ्छ, के अमेरिका मध्यपूर्वमा शान्ति स्थापना गर्न चाहन्छ? यो प्रश्नमा केही विज्ञहरू भन्छन्, 9/11 हमलापछि वर्षसम्म अमेरिकाको ध्यान ओस्लो सम्झौता लागू गर्नबाट हटेर आतंकवादी विरुद्ध युद्धमा केन्द्रित भयो। पछि ऊ इरान, रुस र चीनसँग अल्झिरह्यो। तर अब अमेरिकाले मध्यपूर्वको मामिलामा फेरि पनि सक्रिय हुन जरुरी छ, नत्र यो सङ्घर्षको नतिजा सबैले भोग्नुपर्नेछ। केही समयपछि यो सङ्घर्ष थप व्यापक हुने अनुमान गरिएको छ। हुन त पछिल्लो पटक इजरायलकै पक्षमा अमेरिका खुलेको छ। उसलाई हतियारहरू मात्रै होइन, बाइडेन इजरायल नै पुगेर ऐक्यबद्धता जनाए, तर प्यालेस्टाइनीहरूले दुःख पाउन नहुने पनि उनले धारणा राखे। टु स्टेटको कुरा पनि उनले सम्झाए। अमेरिकासँगै अस्ट्रेलिया, क्यानाडा जस्ता देशले मानवीय आधारमा युद्ध रोक्न अपिल गरेका छन्, तर यी देशले सार्वजनिक रूपमा स्थायी युद्ध विरामको लागि आह्वान भने गरेका छैनन्। यद्यपि अमेरिकाले यो युद्ध रोक्न चीनसँग मिलेर काम गर्ने रणनीति बनाएको छ। चीन पनि टु स्टेटको पक्षमा देखिन्छ। यस्तै आशय संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि व्यक्त गरेका छन्। हमासले पनि अहिलेसम्म झुक्ने वा युद्धविरामको कुरा गरेको छैन, न त इजरायलले। बरु उल्टै गएराति इजरायलले गाजामा थप आक्रमण गर्यो, जसमा पनि कम्तीमा 80 जनाको मृत्यु भएको छ। हमासको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा हालसम्म 5800 भन्दा बढीको मृत्यु भएको जानकारी दिएको छ। गाजामा मंगलबार मात्र 700 भन्दा बढी व्यक्तिको मृत्यु भएको दावी गरिएको छ, जुन एकै दिनमा भएको सबैभन्दा बढी मृत्यु हो। यता इजरायलमा 1400 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। जारी युद्ध भीषण बन्दै गएका बेला के हमास र इजरायल बीच शान्तिवार्ता सम्भव होला? के चीनको साथ लिएर अमेरिका शान्तिदूत बन्न सक्ला? अनि प्यालेस्टाइन कुनै दिन भौगोलिक रूपमा नै एक स्वतन्त्र मुलुक बन्न सक्ला? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।